यो राम्रै भन्यो होला नि। हो, ल यति भनिरहँदा तपाईहरुलाई टाइम छैन नि। अब हामी सांसदमा गएर पनि संसद भवनमा अघि नै अध्यक्षले भनिसक्नु भएको छ, त्यो अध्यक्षको भनाइभन्दा हामी कदापि दायाँ बायाँ हुने छैनौँ। मैले त्यो कसम खाएको छु नि तपाईँहरूको अगाडि नि।
अति खुसी, म त रोएँ, अघि रोएँ बिदा गर्ने बेला हर्कको आँसु।
है छोरी आज माननीय हुँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी, धेरै।
खुसी हुनुहुन्छ? सोच्नु भएको थियो छोरी माननीय बन्नु होला भन्ने
सोचेको थिएन, सोचेको थिएन बाबु, धेरै राम्रो लागेको छ।
है? चाहनुहुन्छ?
हर्क साम्पाङज्यूको त कुरै नगर्नु, आँसु आइहाल्छ मलाई।
केही समय हजुरहरू यथास्थानमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पार्टी पासको लागि लाइन
भयो, अस्ति पनि लाग्यो, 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 होइन, अस्ति पनि लाग्यो, अस्ति पनि लाग्यो। ल ल ल ल ल ल ल भयो, ल भयो। यो माला चाहिँ यता, माला यता, माला यता, माला यता, माला यता, म हातमा, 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 हातमा। हुँदैन, नगर्नु, राम्रो देख्नु।
भइहाल्यो त। भइहाल्यो त्यति भए। ल बसौँ न। हजुर बसौँ, हजुर हामी बसौँ।
धन्यवाद। मलाई लाग्छ शुभकामना आदान प्रदान कार्यक्रम होला। सभापति एवं नगरका अध्यक्षज्यू, हाम्रो पार्टीको अध्यक्ष, आजको प्रमुख अतिथि सुनसरी एकका प्रतिनिधि सभाका सदस्य उहाँ गइसक्नु भएको छ। तपाईँहरू मञ्चमा आसीन सम्पूर्ण अतिथिको रूपमा उपस्थित श्रमदाताज्यूहरू, तपाईँ यो सहभागी सम्पूर्ण श्रमदाताज्यूहरू, पत्रकार साथीहरू, तपाईँहरू सबैलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट, श्रम संस्कृति पार्टी भोजपुरको प्रतिनिधि सभाको सदस्यको तर्फबाट, भोजपुरे जनताहरूको तर्फबाट यहाँहरूलाई शिर झुकाउँदै सम्मान गर्छु, शिर ठडाउँदै जय माटो जय देश भन्छु है। तपाईँहरूसँग भेट्दा मलाई साह्रै खुसी लागेको छ कि श्रम संस्कृति पार्टीमा म आफू प्रवेश गर्दाखेरि म भानुचोकमा प्रवेश गरेको नि, कतिलाई थाहा छ? हात उठाउनु त। ल, मैले एमाले छोडेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्दा तपाईँहरूको अगाडि मैले भनेको थिएँ नि, हामी तपाईँलाई म धोका दिँदिनँ कि जनताहरूलाई चित्त बुझाएर यो रातो अबिरलाई म कदापि मसोमा परिणत हुने दिने छुइनँ भनेको थिएँ कि थिइनँ भन्नु त? हो। अब तपाईँहरूलाई म बधाई दिन यहाँ आइपुगेँ, कम्ती आनन्द लागेको छ है। अब भन्नुहोस्, सुनसरीको मान्छेहरूले हर्क साम्पाङ जिताइरहँदा तपाईँहरूले मलाई पनि जिताउनु भयो नि। यहाँको सबैलाई भोजपुरे जनताहरूको तर्फबाट तपाईँहरूले फोनबाट भनिदिनु भयो, आफू हिँडेर पनि त्यहाँ पुगिदिनु भयो, सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई धन्यवाद दिइरहँदा फेरि हाम्रो डिजिटल युगमा आज प्रवासबाट कति मान्छे लाग्नु भएको थियो है, उहाँहरूलाई पनि त एकचोटि तालीले तपाईँहरूले धन्यवाद दिनुहोस्। देशभरि हामीलाई श्रम संस्कृति पार्टीलाई त्यो चाहे थोरै होस् अथवा धेरै होस्, हामीलाई समानुपातिकमा पनि भोट दिनुभएको छ। उहाँहरूलाई हामीले के गर्नुपर्छ? हो, यही चिज हो, हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। म एकजना भुइँ मान्छे उहाँहरूलाई सम्मान गर्न चाहन्छु। प्रिय नगरवासी, धरान नगरवासी, न्यायप्रेमी जनसमुदायहरू, तपाईँहरूले म यो मानेमा शुभकामना दिइरहेको छु। यो अहिले हर्क साम्पाङ श्रम संस्कृति पार्टीको जित मात्रै होइन, यो त अब आउँदै गरेको निर्वाचनहरूमा तपाईँहरूको जित हो। प्रत्येक मान्छेहरू अब सशक्त ढङ्गबाट एउटा श्रम संस्कृति पार्टी भनेको अनुशासन हो भन्ने ढङ्गबाट सबै साथीहरू हामी एक ढिक्का भएर अगाडि बढ्न आवश्यक छ। किनभने समानुपातिकमा हामी को पर्यौँ को परेनौँ।
भन्ने कुरा होइन। आज हामीले थोरै समयमा यति भोट ल्याउँ, हामीलाई त हर्क साम्पाङलाई त महासचिवलाई त हामीले 30 जना 40 जना 100 जना हामीले लाउनु पाएको भए कति आनन्द हुन्थ्यो। मेरो यो आवाज सुनिरहनु भएको छ भने तपाईँ समानुपातिकमा नपर्ने साथीहरू आजैबाट तपाईँ सशक्त ढङ्गबाट लाग्नुहोस्। समय 5 वर्ष भनेको धेरै लामो समय होइन। फेरि तपाईँ हामीले आजै माथि माथि केन्द्रमा मात्रै जाने कोसिस नगरौँ, एकचोटि फर्केर हेर्नुहोस्। तपाईँ प्रदेशमा पनि प्रत्यक्षको उम्मेदवार बन्नुपर्नेछ, तपाईँ समानुपातिकमा त्यहाँ पनि बस्नुपर्नेछ। त्यसो भएको हिसाबले पनि तपाईँ सबै मान्छेहरूले हेर्नु त, तपाईँ जस्तै मान्छे हामीले 150 भोटले, 500 भोटले, 1000 भोटले कति ठाउँ हार्यौँ, तपाईँ सम्झिनु एकचोटि। अब तपाईँहरू आफू विचलित हुने भन्दा पनि तपाईँ दह्रो भएर उठ्नको लागि म सम्पूर्ण साथीहरूलाई आह्वान गर्न चाहन्छु। यो राम्रै भन्यो होला नि? हो। ल, यति भनिरहँदा तपाईँहरूलाई टाइम छैन नि। अब हामी सांसदमा गएर पनि संसद भवनमा अघि नै अध्यक्षले भनिसक्नु भएको छ, त्यो अध्यक्षको भनाइभन्दा हामी कदापि दायाँ बायाँ हुने छैनौँ। मैले त्यो कसम खाएको छु नि तपाईँहरूको अगाडि नै। मैले साल्पा राजा साल्पा रानीको सन्तानहरूको अगाडि त्यहाँ माथि गएर साल्पा सिलिचुमा कसम खाएको छु। खुवालुङको सन्तानहरूको अगाडि मैले चुहारहरूमा कसम खाएको छु। भोजपुरको टेम्के र मयुङहरू र सबैको मान्छेहरूको बिचमा मैले कसम खाएको छु। म तपाईँहरूको जसरी मलाई अहिले जिताउनु लाग्नु भएको छ, तपाईँहरूको शिर उच्च गर्नेछु। हामी प्रतिपक्षमै रहेर यो देशलाई सशक्त ढङ्गले अगाडि बढाउन उचित हुन्छ भन्ने हाम्रो निष्कर्ष छ, हाम्रो पार्टीको निष्कर्ष छ। र सशक्त ढङ्गले जनताहरूलाई घात नहुने, देशलाई घात नहुने राष्ट्रघाती कुराहरूको विरोध गर्दै हामी आवाजहरू बुलन्द गर्नेछौँ। तपाईँहरूसँग धेरै बस्ने मन हुँदाहुँदै एउटा कार्यक्रम त्यहाँ फेरि हाम्रो आमचोक सरकार समाजको साथीहरू पर्खिरहनु भएको छ। अब अर्को भेटहरूमा पनि तपाईँ हाम्रो भेट हुनेछ। फेरि पनि तपाईँहरू सबैलाई शुभकामना छ। जय देश, जय माटो।
भन्दै आजको कार्यक्रमको समापन श्रम संस्कृति पार्टीका धरान नगरका अध्यक्ष श्री दिनेश बान्तज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक श्रम संस्कृति पार्टीका धरान समितिका सचिव प्रेम कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो सचिवज्यूलाई, प्रेम श्रेष्ठज्यूलाई, उपस्थित सम्पूर्ण महानुभावहरूमा मैले धेरै कुरा बोल्न म चाहिनँ। आज तपाईँहरूको अमूल्य समय अहिलेसम्म हामीलाई साथ दिनुभयो। आफ्नो टोल टोलबाट, आफ्नो वडा वडा आएर हामीलाई हाम्रो कार्यक्रम सभ्य भव्य बनाउनको लागि साथ दिनुभएकोमा यहाँ सम्पूर्णलाई हाम्रो टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धन्यवाद भन्न चाहन्छु। यहाँहरू सबैको गरिमामय समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। मैले भन्ने कुराहरू धेरै भनिसकेको छु, त्यस कारणले गर्दाखेरि मैले धेरै बोल्न चाहिनँ। यहाँहरूको अमूल्य समयको अभाव देखेँ, त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्णप्रति धेरै धेरै धन्यवाद। यहाँको सहभागी, यहाँको उपस्थिति, अगुवाई गर्ने साथीहरूले आफ्नो तर्फबाट थुप्रै आफ्नो काम, आफ्नो ड्युटी पुरा गर्नुभयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। क्युआरटीका साथीहरूले आफ्नो अमूल्य समय दिएर हाम्रो श्रमदाताज्यूहरूलाई सहयोग गर्नुभयो, यहाँहरूलाई पनि धन्यवाद। पत्रकार साथीहरूले हामीलाई हाम्रो आवाज त्यो ठाउँ पुग्नुपर्ने ठाउँसम्म पुर्याइदिनु भयो, यहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद भन्दै मैले लामो बोल्न चाहिनँ। धेरै कुरो बोलेर पनि चाहिँ बिग्रिन्छ। अब हामी धेरै बोल्ने, हामी धेरै भाषण गर्ने होइन, हामी धेरै काम गर्ने भएको कारणले गर्दा यहाँ सम्पूर्णलाई धेरै धेरै भन्दै धन्यवाद भन्दै आजको यो सभा यहीँ समापन भएको जानकारी पनि गराउन चाहन्छु। जय देश, जय माटो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला भोजपुर प्रतिनिधि सभाका प्रत्यक्ष सांसद ध्रुव कुमार राई, त्यसैगरी झापाबाट चाहिँ धरान निवासी अम्बिका सङ्ग्रौला उहाँलाई चाहिँ यति बेला स्वागत अनि सम्मान बधाई दिने काम यति बेला गरिराख्नु भएको छ। यति बेला अगाडि तपाईँहरूले देखिरहनु भएको छ, उहाँलाई स्वागत सम्मान दिइराख्नु भएको छ, उहाँलाई बधाई छ, हार्दिक बधाई तथा शुभकामना दिइराख्नु भएको छ। यहाँनिर यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ अम्बिका सङ्ग्रौला हुनुहुन्छ उहाँ, समानुपातिकबाट सांसद बन्नुभएको। हार्दिक बधाई तथा शुभकामनाको ओहिरो यति बेला लागिरहेको छ। के भयो यता? यता के भयो? ल साथीहरू यति बेला ल माननीयज्यू बधाई छ, बधाई बधाई छ। ल हार्दिक बधाई तथा शुभकामना छ।
लु मेरो मिडिया भाइहरूलाई पनि बधाई।
ओहो,
तपाईँहरू चौथो अङ्ग राज्यको आज हामी आमा मेरो आमा
thank you so much, thank you so much, धेरै धेरै धन्यवाद। ल है साथीहरू यति बेला हार्दिक बधाई तथा शुभकामनाको यति बेला चाहिँ नै दिने कार्य यति बेला भइरहेको छ। खुसी हुनुहुन्छ?
एकदम खुसी खुसी।
खुसी हुनुहुन्छ है? हजुर। हर्क साम्पाङ हाम्रो माननीयज्यूलाई होइन जातिबाजी भनेर पनि भन्थे होइन दिदी, यो हजुरलाई
हजुर, कति लाउनु नलाउनु हजुर।
है, उहाँले त एकदमै मिलाएर ल लानु भएछ।
उहाँको यो जनताको आशीर्वाद लाग्यो। उहाँले किनभने 2 महिना मात्रै भयो फुलको बिरुवा सरेको, अहिले किन भन्नुहुन्छ भने यति सानो समयमा चाहिँ उहाँ जाउन पाउनु जनताको आशीर्वाद र जनताको आँसु पुछ्न जानु हो, हो कि भन्नु।
खुसी हुनुहुन्छ आज
अति खुसी। म त रुएँ, अघि रुएँ बिदा गर्ने बेला हर्कको आँसु।
है?
पहिले मेरो पानी नपाउँदा हामी रुँदै गाग्री बोकेर जान्थ्यौँ।
जान्थ्यो।
उम्मेदवार जितेको भोलिपल्ट खोला खोल्साको पानी ल्याउनु भयो। अहिले भन्नुहुन्छ भने माननीय ज्यू भएर गएको हप्ता दिनमा चाहिँ दर्शकको आँसु पुछ्न जाँदै हुनुहुन्छ झोलुङ्गे पुल लाउन। उहाँको बारेमा सानो गीत गाइदिइरहेको छु।
ल गाइदिनुहोस् न छ।
फुलको बोट भर्खरै सरेको, भर्खरै सरेको, माटो चिन्न मेरा हजुर चिट्ठै परेको, औँठी हातैमा, औँठी हातैमा, हाम्रा चाहिँ जनता नि माननीय साथैमा, हाम्रा चाहिँ जनता चाहिँ माननीय साथैमा। हस् त, जय माटो, जय देश।
यति बेला डम्बर कुमारी गेलाल हुनुहुन्थ्यो, उहाँसँग हामीले खुसी हुनुहुन्छ?
ए हजुर,
हाम्रो माननीयज्यूको तपाईँ चाहिँ मम्मी हुनुहुन्छ,
म मम्मी जन्म हुन्छ नि,
छोरी आज माननीय हुँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी, धेरै
खुसी हुनुहुन्छ? सोच्नु भएको थियो छोरी माननीय बन्नु होला भन्ने कुरा
सोचेको थिएन, सोचेको थिएन बाबु, धेरै राम्रो लागेको छ, धेरै खुसी।
है? हाम्रो माननीय हर्क साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ
हर्क साम्पाङज्यूको त कुरै नगर्नु, आँसु आइहाल्छ मलाई, आँसु आउँछ, कुरा गर्नै म सक्दै सक्दिनँ, त्यति राम्रो।
है? सक्नुहुन्न। उहाँले बुझेरै हर्क साम्पाङलाई साथ समर्थन गर्नुभएको भन्ने कुरा त प्रमाणित भयो नि त आज, होइन?
एकदम प्रमाणित भयो, धेरै राम्रो लागेको छ। हर्क साम्पाङको जति उहाँ रुनुहुन्छ म त्यति नै रुन्छु।
धेरै राम्रो लाग्यो, त्यति नै रुनुहुन्छ। तपाईँले उहाँलाई चिन्नु भएको छ?
के नचिन्नु, सुरुदेखि नै।
सुरुदेखि चिन्नु भएको छ। हस्, धेरै धेरै धन्यवाद। हाम्रो अम्बिका सङ्ग्रौला माननीयज्यूको चाहिँ मम्मी हुनुहुन्छ। मम्मीको नाम भनिदिनु न।
मेरो रेणुका देवी सङ्ग्रौला।
रेणुका देवी सङ्ग्रौला हुनुहुन्छ। उहाँ एकदमै खुसी हुनुहुन्छु भनेर भन्दै हुनुहुन्छ आमा पनि। यति बेला मान्य नै भइसकेपछि उहाँले चाहिँ नि सबैजनालाई टिका लगाइदिइराख्नु भएको छ। स्वागत, म जति सम्मान भएँ त्यति नै सबैजना सम्मान भएको हो, सबैले जितेको हो भन्ने एउटा उहाँले महसुस गराइराख्नु भएको छ। यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ, सबैको जित, 3 करोड नेपालीको जित हो भनेर भनिराख्नु भएको छ यहाँनिर। ल यति बेला ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी हार्दिक बधाई तथा एवं शुभकामना कार्यक्रमको अन्तिम घडीमा छौँ। यहाँबाट हामी बाहिरिँदै गरेको अवस्था छ, सबैजना निस्किसक्नु भएको छ। ल यति भन्दै अहिलेलाई भने म दिपेश याम्फू बिदा हुन चाहन्छु। सबैको जय होस्।
अघि नै कतिवटा भइसक्यो।
ल ल फोटो सेसन चलिरहेको छ साथीहरू। ल अध्यक्षज्यूलाई पनि यति बेला ल यसरी चाहिँ नि कार्यक्रम सकिएर यति बेला उहाँहरू बाहिरिँदै हुनुहुन्छ। यति बेला चाहिँ यहाँ हाम्रो जेठो अग्रज श्रमदाता आमालाई पनि उहाँले टिका लगाइदिँदै हुनुहुन्छ।
खदा लगाइदिनु पऱ्यो दिपेशलाई एउटा, पहिले नलाइदिए लु।
ल आमाले यति बेला यहाँ खदा पनि लगाइदिनु भयो है। कतिको खुसी हुनुहुन्छ आमा?
खुसियालीमा खुसी ए दिनभरि रुँदा रुँदा गरेँ म त, के को खुसी।
है है
कति अलिकति त कस्तो कस्तो लाग्छ।
हामी सँगै काम गर्नुहुने हाम्रो अम्बिका दिदी पनि अब सांसद भएर जाँदै हुनुहुन्छ होइन, सबैलाई मिलाएर लाँदै हुनुहुन्छ उहाँले, हो कि न भन्नुहोस् त?
हजुर खुसी छ। हजुर, उहाँ जस्तो मान्छे त भगवानै हो भन्छु त म त जहिले उहाँलाई त भगवानै भन्छु, एकदम राम्रो हुनुहुन्छ हाम्रो लागि त भगवानै, धरानको लागि त भगवानै हुनुहुन्छ उहाँ त होइन।
तर अर्को साम्पाङले मिलाउँदैन भनेर भन्छन् नि त कतिले त।
एउटा जस्तै कुन लेभलमा कुन के गर्नुपर्ने उहाँको भिजन त हामी त त्यो डर लाग्दो छ, कसैले सक्दैन।
तपाईँहरू त्यत्तिकै पछि लाग्नु भएको होइन, तपाईँहरूले बुझेर उहाँलाई बुझेर उहाँको भिजनलाई बुझेरै लाग्नु भएको,
हजुर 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 हजुर, उहाँको भिजन, उहाँको त्यो विचारहरू, उहाँको भनाइहरू, उहाँको कामकर्ताहरू, त्यो भएभरको त्यस्तो इमान्दारहरू क्या त्यस्तो त्यति। अनि हामी त्यतिकै पछि लाग्छौँ त हामी। अनि यो मान्छे यस्तो रहेछ भन्ने कुरा त हामीलाई एकदम कन्फर्म थाहा छ नि त, नभए त त्यो पहिला त अनि हामी वाकदिक भइसकेको।
कन्फर्म थाहा छ है।
अनि त्यस्तो पो त। लु धन्यवाद अहिले त।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। यति बेला हाम्रो ज्येष्ठ अग्रज आमा हुनुहुन्थ्यो हामीसँग भने सबैजनालाई यति बेला बधाई दिँदै हुनुहुन्छ उहाँले। मैले जितेको, हामी सबैले जितेको भनेर उहाँले चाहिँ नि
ए हामी त खै माननीयको आमा, गीताको आमा, गीताको आमा
ए अँ ह ह ल सम्पूर्ण दर्शक ल सम्पूर्ण दर्शक पनि अब भने चाहिँ हामी यहाँबाट बाहिरिँदैछौँ है। सदस्यता कार्ड सबैजना लिँदै हुनुहुन्छ यहाँ।
यतापट्टि आउनु हो, लाभ आयो,
लाभ आयो। ए स्माइलको स्माइल, सबैजना है स्माइल।
जय माटो।
ल जय माटो गरेको यस्तो एकपल्ट। धन्यवाद।